गाइस, आप लोग देख सकते हो ये बिल्ली क्या कर रही है। उधर देखो mummy. Hello guys, good morning. I'm Sonam from Kailali. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि। So sorry guys, so sorry guys. अब हम इसको ठोक देंगे। अनि यो शिवलिङ्ग हो, शिवलिङ्ग मलाई बनाउन आएन तर सक्दो ट्राई गरेको। अनि यो चाहिँ सिँढी।
गाइस, आप लोग देख सकते हो ये बिल्ली क्या कर रही है। उधर देखो मम्मी। गाइस, ये मासु खा रहा है, मासु। कितना बदतमीज है। बिल्लू, बिल्लू, ए बिल्लू रानी। त्यसमा हड्डी छ नि त गाइस, त्यसैले यसले खान सकिरहेको छैन। ए बिल्लू, तूने मेरी मम्मी खाने वाली थी वो मासु खा लिया क्या? ए बिल्लू, नक्कली। यसको आँखा गाइस लाइटले गर्दा टल्किँदैछ। मेरो त अब खाइसकेको चिजलाई म अब त्यो नखा चाहिँ भन्न सक्दैन, भन्न मन लाग्दैन गाइस। खाँदैछु त खाइराख। ए बिल्लु, त नक्कली साली। ए बिल्लु, ए बिल्लु। Guys, like a tiger. देखियो कस्तो ऊ जस्तो छ नि, like a tiger. इधर से ना हुआ तो हम उधर से खाएंगे, बल्कि ये खा रहा है। ए बिल्लू, ए cutie pie, cutie pie, cutie pie. Mummy, बिरालोले हेर्नु। गाइस, यसले चाहिँ हामीहरू छोड्यो मासु। त बिरालु, त त्यो नक्कली, नक्कली हो कि नक्कली हो जे भए पनि। हेर्नु त मम्मी, त्यो तपाईँले अघि राख्नुभएको मासु झिकेर पनि खाएको। केटा केटा बिरालो। ये तो मासु खा लिया और वहाँ पे चल लिया। ए बिल्लु, यहाँ आइज, ल आइज आइज, यहाँ ल खा ले रे ब्रो। आ बिल्लु, यहाँ पे देख लीजिए, मालिक साहब अब जा रहे हैं। कैसे?
Hello guys, good morning. I'm Sonam from Kailali. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै मस्त छु। गाइज, म चाहिँ आजको new day new vlog start गर्दैछु। यो हाम्रो ब्युटिफुल नेचरबाट हजुरहरू हेर्न सक्नुहुन्छ। यतातिर कति राम्रो छ आजभोलि गाइज, हरियो घाँसहरू पलाएर झन् एकदम राम्रो छ। त्यही माथि यो ब्युटिफुल बादल। गाइस, निलो आकाश मात्र पनि राम्रो देखिँदैन हैन? निलो आकाशमा वाइट वाइट बादल पनि राम्रो देखिन्छ मलाई लाग्छ गाइस। गाइस, म चाहिँ अहिले यता गइरहेको छु मौरीको बाटोतिर, मौरी पर्सिन जाने बाटोतिर। किनकि गाइज उता परनिरबाट यस्तो दामी भ्यू देखिन्छ नि त, उता पारीतिरको म आज भ्यू लिनको लागि जाँदैछु गाइज, हेर्दै गर्नुहोस्। यस्तो मलाई तु करे। हाम्रो चाहिँ गाइज पानी परेर यो बाटो चाहिँ रोड हल्का बिग्रिएको छ।
म चाहिँ यहीको भिडियो मात्र बनाइरहेको छु सदाबहार। अब गीत त गाउनु पऱ्यो। यस्तो राम्रो देउरालीमा चिसो हावा चलेपछि गाइज, अत्तरी हे बादल। हजुरहरूलाई गाइज स्वर्ग हेर्ने मन छ, हामी स्वर्ग हेर्छौँ यहाँबाट। Look here, हाम्रो देउराली अनि त्यो पहाडीको गाउँ ठाउँहरू गाइस, कस्तो ब्युटिफुल देखिन्छ। ओत्तरी ल ल ल ल ल। चिसो चिसो हावासँगै यो मिठो मिठो मौसम। गाइस, मेरो मोबाइलको क्यामेरा त्यति राम्रो छैन, जति क्यामेरामा देखिरहेछ नि त्योभन्दा एकदम ब्युटिफुल लागिरहेछ मलाई, एकदम मस्त लागिरहेछ। वाउ, पुरा हरियाली छ, पानी परेर चाहिँ कति रमाइलो देखिन्छ। भासुको वीर, भासुको वीर, मेरो प्रिय भासुको वीर। के देखेर साटो मेरो छैन के भएछ। तेरे लिए दुनिया छोड़ दी है। वहाँ पे देख सकते हो आप भासु के वीर है। यहाँ पे देख सकते हो आप हमारे देउराली की व्यू है। मस्त जगह छ, मस्त। आकाशैमा हेर न तिमी रङ्गीन फुल सरी बादलहरू छाएका छन्। गाइज, कस्तो दामी ठाउँ, लाइक अ स्वर्ग गाइज, स्वर्ग जस्तो ठाउँ भनेर भनिन्छ नि त। Nepal is best place for beautiful nature, होइन त गाइज? गाइज, म चाहिँ ब्युटिफुल नेचरमा एक्लै आएँ, अब आफ्नै ठाउँ, टेंशन की तो बात ही नहीं है गाइस। आप देख सकते हो हमारे पीछे कितना ब्युटिफुल व्यू है और अप्पर साइड। गाइज, मलाई नेपाली भन्दा हिन्दी बोल्न मजा लाग्छ, राम्रो लाग्छ। बतासै चल्यो सररररररर। गाइज, अब चाहिँ म घर जान्छु। यहाँनिर झन् राम्रो थियो, म जान पनि सक्छु होइन, यहाँनिर जान्छु गाइज, अनि त्यसपछि भिडियो बनाउँ। ए गाइज, यहाँदेखि पाउँदो रहेछ ब्युटिफुल भ्यू, हेर्न सक्नुहुन्छ। फाइनली गाइज, मैले मेरो ब्युटिफुल देउरालीको भ्यू देखाउन पाएँ। कस्तो दामी देखेछ है। कसैले नराम्रो छ भने पनि त। गाइज, म चाहिँ फाइनली जाँदैछु डाँडामा, देउरालीको डाँडैमा बतास चल्यो सरर। ला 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 ला। हेलो गाइज, गाइज हजुरहरू हेर्नुहुन्छ हाम्रो देउरालीको ब्युटिफुल भ्यू। फाइनली म चाहिँ यहाँ पुगेँ गाइज। देख्न सक्नुहुन्छ यहाँबाट यो ब्युटिफुल भ्यू। हेर्नु त, काम छैन, काम छैन, यस्तो सिसा सिसा फोरेर फालिदिएको। जय शम्भु। खण्डा खनी डाँडा। यो चाहिँ हाम्रो फर्स्ट भिर गाइज। कस्तो दामी छ, मस्त जगह है ना गाइज। आप लोग देख सकते हैं, यहाँ पे आके चिल मार सकते हो आप सब, चिल। यो ब्युटिफुल बादलसँगै यो ब्युटिफुल नेचरमा हजुरहरू रमाउन सक्नुहुन्छ गाइज। वाउ, कति राम्रो छ। गाइज, म यसको हल्का यतातिर गएर देखाइदिन्छु ल। फेरि यहाँ चाहिँ यस्तो छ नि, यस्तो भिड छ। आहा, चिसो हावा चलिरहेको छ गाइज। चिसो चिसो हावासँग। I love nature. चिसो चिसो हावासँगै। गाइज, म चाहिँ अब एक दुईवटा फोटोसोटो खिच्दिउँ न हामी भनेर फोटो खिचेर गाइज। एकछिन म इन्जोय गर्छु, हजुरहरूलाई भ्यू देखाइसकेँ। Bye bye guys, video continue गर्दै गर्छु। ओके, ब्युटिफुल नेचरलाई फेरि एकपल्ट हेर्नुहोस्। बाई बाई ब्युटिफुल नेचर। म चाहिँ अब घर जान्छु गाइज। ऐसा है क्या? हमारे देउराली इतनी क्युट है क्या? गाइज, एकदमै ब्युटिफुल छ नि, होइन गाइज? यो चाहिँ गाउँ जाने बाटो, हाम्रो गाउँ जाने मौरी, वर्षेनी, मैटा, सिम्ती कहाँ कहाँ भन्छ, त्यता जाने बाटो। यहाँबाट पनि जान्छ अनि गाडीमा पनि जान्छ है गाइज। अब म चाहिँ घर गएँ। ल ल ल ल ल ल ल। देखो तुझे हर बार में कैसी है जिंदगी, कैसी है जिंदगी, रमाइलो छ, रमाइलो छ। गाइज, म चाहिँ मिनी वाटर लिएर जाँदैछु, because mini water हामीहरूलाई आवश्यक छ। किनकि उस पे हम दारू दारू बनाएंगे। यस्तो फोहोर गरिदिने चाहिँ होइन है गाइजहरू। हम स्वर्ग से दूसरा स्वर्ग पे जा रहे हैं गाइज। Bye guys. Hello guys, हजुरहरू देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ पानी परिरहेछ। अहिले चाहिँ साँझ रात पर्दैछ गाइज, हेर्न सक्नुहुन्छ रातिमा पानी पर्दैछ 7:30 बजे। पानी पर्यो, पानी पर्यो, छाता छैन है, छाता हुने मान्छेसँग नाता छैन है, होइन गाइज? वाउ, झरी लाग्यो गाइज। कतिपल्ट भन्ने, एक महिना पनि छ असार, अनि पानी परिरहेछ असारकै महिना। त हामीहरूले अवश्य पनि असारको महिनामा गीत गाउनुपर्छ। प्रशान्त तामाङको हो कि के हो असारे महिनामा हो यो। गाइज, म चाहिँ त्यो गीत गाउँछु है। Missing so much our legend Prashant Tamang brother भन्नुपर्छ। गाइज, म चाहिँ असारे महिनामा गीत गाउँदैछु, हजुरहरू सुन्नु होला। मन पर्यो भने like, share, subscribe and comment गर्नु होला। ओके गाइज, अब चाहिँ म गीत गाउँछु। असारे महिनामा पानी पर्यो रुझाउने, मेरो यो एक्लो मन कसरी बुझाउने, भन्छन् है मैचाङले रुँदै धराएर, नौ डाँडा परेछ कम्पनी सहारा। गाइज, मलाई चाहिँ आउने गीत यत्तिकै हो। मै नाच्छु आज छम छम छम, छम छम छम, छम छम छम। गाइज, मलाई त मिक्स सङ आउँछ नि त फेरि, इङ्ग्लिस, नेपाली, हिन्दी, चाइनिज पनि आउन सक्छ अहिले। Just chilling, guys. पानीहरू जस्तै हो गाइज, परिराख्ने। अहिले चाहिँ मेरो घरमा मम्मीहरू चाहिँ उता जानुभएछ क्या, पानी डाँडा बजारतिर। त्यसैले म चाहिँ यहाँ घरमा बसिरहेको छु, पानी खेलाउँदै, पानीसँग खेल्दै। Guys. Hello everyone, good morning. I'm Sonam. Guys, आज चाहिँ म गीत गाउँदैछु, बन्दा काट्दै गीत गाउँदैछु गाइज। मेरो मोबाइल राख्ने ठाउँ छैन, त्यसैले म मोबाइल पानीको बोतलनिर अडाएर राखेको छु। म चाहिँ गाइज अब गीत गाउँछु एउटा नेपाली नै। मस्तसँग सुन्नुहोस् ल गाइज। नेपाली हामी रहौला कहाँ, नेपाली। मम्मी, गीत गाउँदा गाउँदै घाँटी सुकिहाल्यो। Right, right, right. Guys, हम गा रहे हैं नेपाली गीत, बट घाँटी हमारी ये गर्दन पे क्या हो गई है? बस गाना तो गाना ही पड़ेगा। नेपाली हामी रहौला कहाँ, नेपाली नरहे, हो नेपाली नरहे, तराई हाम्रो सुनाको टुक्रा, हिमाल हेरको, हिमाल हेरको, माटो र पानी पहिलो धन धरतीका छोराको, धरतीका छोराको। एक हावाबाट संसार हल्लिन्छ, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे। सलाम। Thank you guys. Guys, म चाहिँ एउटा हिन्दी गीत गाउँछु। एकछिन राख्नु न।
सुन्नु होला गाइज, हम कैसे गाने गाते हैं, आपको सुनना तो पड़ेगा ही गाइज। Comedy girl guys, म चाहिँ गीत गाउँछु है, हल्का सिरियस टाइपको है। अन्जु पन्त म्यामको सङ गाउनुभएको हिन्दी गीत तुझसे नाराज नहीं जिन्दगी, मैले पहिला सुनेको गाइज, अनि राम्रो लागेको थियो, त्यो हुनाले म गाउँदैछु गाइज। अब तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हाँ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हाँ परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभाले नहीं होंगे, मुस्कुराए तो कभी मुस्कुराने के कर्ज उतारे नहीं होंगे, मुस्कुराओ कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हाँ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हाँ परेशान हूँ मैं। Guys, I clap myself. Thank you guys. मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नुहोला गाइज। Bye bye.
बहिनीले फोन गर्नु।
Hey guys, next day मैले गाइस, म चाहिँ तरकारी बनाउँदैछु बन्दाको। हेर्न सक्नुहुन्छ गाइस, इधर हम बना रहे हैं। अब इसे हम डालेंगे। एक बन्दा चाहिँ पूरा बन्दै मोबाइल हालिदियो। गाइस, मैले चाहिँ अब लसुनको सानो सानो मोबाइलको लसुन। हल्दी पछाडि त्यसपछि म टमेटो हालिदिन्छु। त्यस्तै भयो। हल्का सानो बनाउनु। गाइस, हम इसको रोस्टेंगे। टमाटर पाक्न
.
So sorry guys, so sorry guys. अब हम इसको ठोक देंगे। ऐसा होगा क्या? नहीं होगा रे। इसलिए हमें दूसरा वाला लेना चाहिए। ऐसा भी नहीं होगा। तो हम क्या ही करें? बस हमने ऐसे ही कर दिया।
हजुरहरूलाई म एउटा कुरा देखाउँदैछु। हेर्नुहोस् गाइस, मैले के बनाएको छु। मन्दिर। हजुरहरू हेर्न सक्नुहुन्छ गाइस, मन्दिर। मैले कापीमा मन्दिर बनाएको छु। मन्दिरमा लेखेको छ ओम राम जय श्री राम। गाइस, म हजुरहरूलाई भनौँ, यो चित्रमा के बनाएको छु? यहाँनिर कालिका भगवानको मन्दिर है, देख्नुभयो? जिब्रो निकाल्नु भएको छ कालिका भगवानको। अनि यो शिवलिङ्ग हो। शिवलिङ्ग मलाई बनाउन आएन, तर सक्दो ट्राई गरेको। अनि यो चाहिँ सिँढी, यो सिँढीहरू छ। अब थोरै सिँढी चाहिँ यता जानु पऱ्यो, यता जानु पऱ्यो। त्यो सिँढी बनाउँछु। ओम नमः शिवाय। गाइस, कस्तो लाग्यो मेरो चित्र, मैले बनाएको चित्र? गाइस, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् guys. Thank you guys. Ram Ram, जय श्री राम। गाइस, म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। भेटौँला नेक्स्ट भिडियोमा। Bye guys, take care of yourself guys.